साथीहरू, यहाँहरूलाई Hand to Hand Nepal YouTube च्यानलमा स्वागत छ। हामीले यस च्यानल मार्फत विभिन्न ठाउँको धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदा, भौगोलिक क्षेत्र, संस्कृति, परम्परा, पर्यटकीय स्थल र इतिहासको बारेमा यहाँहरूलाई सन्देशमूलक जानकारी दिँदै आएका छौँ। यसै सिलसिलामा आज हामी नवलपरासीको हुप्सेकोट गाउँपालिका वडा नम्बर 2 भित्र पर्ने थुम्की देवी मन्दिरमा आइपुगेका छौँ। वरिपरि घनघोर जङ्गलको बिचमा रहेको थुम्की देवी मन्दिर वरपर राधाकृष्ण मन्दिर, अकला देवी मन्दिर र शिवालय छ। यहाँ पूजाआजा गर्न टाढा टाढाबाट भक्तजनहरू आउने गरेका छन्। यहाँ हरेक दिन पूजाआजा गरिन्छ भने एकादशी र औँसीको दिन भने पूजाआजा गरिँदैन। आउनुहोस्, यसै विषयमा यहाँका स्थानीयवासीसँग गरिएको केही कुराकानीहरू सुनाउनेछौँ।
र यो थुन्की देवीको सानो परिचय दिनुपर्दा हाम्रो यो पुर्खौँदेखि चलिआएको स्थापित हाम्रो थुन्की देवी मन्दिर। यस मन्दिरमा हाम्रो यस वडा नम्बर 2 को अलिकति फेमस मन्दिर नै हो र यहाँ हरेक दिन पूजाआजा हुन्छ र हाम्रो सामूहिक रूपमा पञ्चबलि पनि दिने गरिन्छ र यहाँ हाम्रो वडा पालिकादेखि हाम्रो नवलपुर जिल्ला र विभिन्न ठाउँबाट काठमाडौँ पोखरादेखि नै यहाँ फेमस भएको हुनाले यहाँ पूजाआजाको लागि दर्शनको लागि आउनुहुन्छ। र यहाँ हाम्रो हरेक दिन एउटा औँसीको दिन र एकादशीको दिनमा पूजाआजा नभए पनि यहाँको हाम्रो पुजारीबाट पूजाआजा हरेक दिन कुनै पनि दिन नछुटेर पूजाआजा चलिरहेको हुन्छ। र यसमा हाम्रो हरिनाथ गाउँपालिकाको 300 गिरेकोट भन्ने ठाउँबाट पनि हामीको यहाँको स्थानीयवासीहरू उहाँबाट विस्थापित भएर यहाँ आएको विभिन्न समुदायबाट आउनुभएको व्यक्तिहरू उहाँ पुग्नलाई असमर्थ भएकोले यहीँ हामीले भैरामथानको मन्दिर पनि स्थापना गरेका छौँ र यहीँ पूजाआजा हामीले कालीपारे हामी समूह छौँ, छुट्टै समूह स्याङ्जा तनहुँबाट आउनुभएको, उहाँहरूले पनि नयाँ वर्षमा पञ्चबलि दिएर पूजाआजा गरिन्छ। र यहाँ शिवालय मन्दिर पनि छ, राधाकृष्णको मन्दिर, गणेशको मन्दिर, हाम्रो यो नागको पूजा पनि गरिन्छ। यसमा हरेक मन्दिर धर्मावलम्बीहरू बुद्धिस्टहरू पनि आएर पूजा गरिन्छ। यहाँ पानीको व्यवस्था पनि भइसकेको छ र केही समितिको कमी कमजोरीले गर्दा समिति नबनेको कारणले यहाँ परेको सानोतिनो योजनाहरू सम्पन्न नभएकोले अलिकति व्यवस्थित हुन नसकेको हो कि भन्ने लागेर अहिले हालै हामीले नयाँ समिति पनि बनाइसकेका छौँ। र हाम्रो यो साउने सोमबारे व्रत लिने चलन हिन्दू अवलम्बीहरूको र उहाँहरूलाई चाहिँ केही व्यवस्थित गर्न सकिन्छ कि भनेर उहाँहरूको सुविधाको लागि यहाँको सरसफाइ पनि हाम्रो यो कोलियाको टोलबाट हरेक टोलबाट पालै पालो गरेर यहाँबाट सरसफाइको व्यवस्था पनि भइसकेको छ। र यसलाई हामीले अहिलेको योजनामा कार्यपालिकामा पनि हामीले यसको योजनाहरू बनाइसकेका छौँ र सङ्घ प्रदेशमा पनि पुर्याउने भन्ने हाम्रो योजना छ। यो मन्दिरको लागि यति नै भनौँ। र यो मन्दिरको नामबाट हाम्रो यस सामुदायिक वन थुन्की देवी सामुदायिक वन यही थुन्की मन्दिरको नामबाट नामाकरण गरिएछ भने विद्यालय Thunki Devi bright future boarding स्कुलको नाम पनि गरिएछ र यातायातको हरेक साधनहरूमा पनि थुन्की देवी मन्दिरको नामबाट राखिएको छ भने थुन्की मन्दिर हाम्रो अलिकति प्रचार प्रसार नभएर अलि ओझेलमा परेको कि भन्ने भान भए तापनि यसले अब अलि विस्तृत प्रचार प्रसार गराउने गर्ने भन्ने चाहिँ हाम्रो समिति, हाम्रो वडाको बुद्धिजीवी र हाम्रो यहाँको समुदाय आमा समूह, बाबा समूह लगायतका भजन कीर्तन समूहहरूले पनि धेरै जोड दिनुभएको छ र भजन कीर्तन समूहले पनि उहाँहरू देउसी भैलो खेलेर पनि केही बाटोघाटोहरू यहाँको व्यवस्थाहरू गर्ने गरिएको छ। अनि शिवरात्रिको दिनमा हाम्रो यहीँको समुदायले एउटा उर्दी नै जारी गरेर उहाँहरू समावेश भएर हामीले पूजाआजा गरिन्छौँ। शिवरात्रिमा व्यापक पूजा हुन्छ।
दर्शकवृन्द, हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।